आमामा, यत्रो भाले हेर्नु त।
भाले खाओ, ग्यास बनाओ।
यहाँ चाहिँ मासु पाक्दैछ। Hi guys, welcome back to my channel. My name is Mister Prem. गाइजहरू होइन, तपाईँहरूलाई कुखुरा पाल्न सजिलो लाग्छ होला, तर आज म तपाईँहरूलाई देखाइदिन्छु ल कुखुरा पाल्न कति साह्रो छ भन्ने कुरा। यहाँ हेर्नुहोस्, कुखुरा पाल्न यति गाह्रो हुन्छ। हेर्नुहोस्, यस्तो हालत बनाउँछ। त्यहाँ माथि राखेको सबै सामान यहाँ तल झारेर जताततै खेलेर हेर्नु त यस्तो गर्छ। देख्नुभयो? कुखुरा पाल्न साह्रो छ है गाइस, साह्रो छ। यस्तो हालत गर्छन् हेर्नु त, सबै छरेर त्यहाँ माथि राखेको सबै कट्याएर हेर्नु न। आज चाहिँ यो कुखुराको चाहिँ मौत हुनेछ। ओइ, तेरो आज मौत हुन्छ केटी, के पोथी, तिम्रो आज मौत हुन्छ। अनि एउटा अर्को छ है मौत हुने, आज दुईजनाको मौत हुँदैछ। यसको चाहिँ अचार बनाउने हो, एउटा चाहिँ खाने हो। कताको अर्को भाले? यो चाहिँ बाँच्छ यसको, किनभने मौत अहिले छैन निश्चित। कताको? आज यसको दिन गयो, दिन गयो, कट्याएर बस्ने न। कता भाग्यो? दिन गयो, कट्याएर बस्ने न खालि। अब कट्याएर बस्ने दिन गयो तिमीहरूको। यो पोथी र यो सेतो भाले चाहिँ आज जाँदैछ, अलबिदा गर्दैछ माथि, अब स्वर्ग जाँदैछन्। नारी छ केटी। अन्डा त दह्रो खाइयो, तर लास्टै अन्डा खाइयो। अहिले चाहिँ अन्डा पार्न पनि छोड्यो, अनि धेरै बुढी पनि भयो। अचार बनाउनेहरूलाई चाहिँ, अनि यसलाई चाहिँ हामीले आज खानुपर्ने हुन्छ शनिबारको दिन। आज गइस गइस मेरै हातबाट जाने हो, जानु त मेरै हातबाट जाने हो। के गर्नु अब, पेटको सवाल छ, खानु परिगयो। मासु नखाइ फेरि भातै रुच्दैन। आऊ पोथी, सबै हिलो गु लाग्यो नि फेरि तनाव हुन्छ। बस, यो त ज्ञानी छ नि फेरि। आइज, आज तेरो मौत निश्चित। आइज, एकछिन यहाँभित्र बस्दा केटी कतार दियौँ। बस, आज मौत निश्चित छ। कता गयो अर्को भाले? ओ भाले, कहाँ भागेको हँ? मौत हुन्छ भनेर डराएर भागेर हुन्छ है। है, आज मौत हुँदैछ भाले। कहाँ भाग्ने लु, भाग। अब भाग्छ त। यो चाहिँ उता धरमपुरबाट लिएको है। सबै कट्याएर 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 खत्तम। यहाँ माथितिर पनि कट्याउँथ्यो पहिला, अहिले चाहिँ कट्याउनु छोडेछ। तिनीहरू सबै कट्याएर खत्तम नि हो। हेर्नु, ठुङ्गेर यस्तो हालत गर्छ नि। कुखुरा पाल्नु सजिलो छ? हेर्नु, कुखुरा पाल्नु सजिलो छ जस्तो लाग्छ तपाईँहरूलाई? हेर्नु हेर्नु, यस्तो कार्टुन कति महँगो महँगो लिएको झन् दामी। यहाँनिर यहाँ हेर्नु त, कुखुरा पाल्नु सजिलो लाग्छ नि? यहाँ हेर्नु है मजाले तपाईँहरू। यहाँ हेर्नु, कुखुरा पाल्न सजिलो लाग्छ तपाईँहरूलाई पालेको देख्दाखेरि भने चाहिँ यसरी हेर्नु, यस्तो हेर्नु, यस्तो हेर्नु त, कार्टुनको के हालत गरेको छ। यति राम्रो कार्टुनको 6 महिना पनि भएको छैन होला सायद, 1 वर्ष पनि भएको छैन होला, यस्तो हालत। यिनीहरूलाई के भन्नु अब, बिरामले झोक्राइसक्यो। कति एक दुईवटा बिरामले झोक्रिरहेछ। यो पोथी चाहिँ अस्ति धरमपुरबाट लिएको है, धरमपुरबाट लिएको यो पोथी चाहिँ। आज यो र अनि यहाँनिर छ, यो दुइटाको चाहिँ मौत हुनेछ। ठ्याक्कै आफ्नै उकोमा आयो है। ल ल, कहीँ जाने होइन, कहीँ जाने होइन, त्यहीँ सुत। अब अर्कोलाई ल। यसकी त कम्ती गरौँ त छैन त हौ, कम त गरौँ छैन त, हेर्नु त। के गर्नु गाइजहरू? ए ल गाइज, आम्मा कम त गरौँ छैन हौ यिनीहरू दुइटा त, बाफ्रे, कम त गरौँ छैन हौ। के साह्रो गरौँ भएको? आम्मामा, हातै गल्यो यति छिटो।
अब जाउँ गाइज, एकछिनपछि भेटौँ तल। सबै फोहोरै फोहोर बनायो। लैजाउँ अब तल। तल लानुपर्ने हुन्छ, अनि त्यसपछि भेटौँ है गाइज तल लगिसकेपछि। अब बोकौँ यसलाई, गह्रौँ भयो कि हातै गल्यो। निकै गह्रौँ पो छ त यो, 3-4 किलो होला यो, 3 किलो होला यो, 4 किलो, 5 किलो त दुइटा गरेर 5 किलो चाहिँ टट्टली छ क्या। 5 किलो चाहिँ पारै छ, 6-7 किलो छ दुइटा गरेर। अब लैजाउँ यिनीहरूको आज अन्तिम दिन हो, अचार बन्छ। यो चाहिँ हाम्रो शनिबार खाने दिन। ए यहाँनिर चाहिँ हामीले मासु गरिसक्यौँ त छिलेर अलिअलि त रहेछ। यो मैले गरेँ, यो आन्टीले गर्नुभयो। कति 7 किलो त होला पक्का। अनि यति एक रास मासै मासु।
कति खाने हो जाडोमा मासु?
निकै गरौँ पो छ त हौ। खै यो चाहिँ यो गरौँ छ
अन्डै अन्डा।
ला।
हो।
योभन्दा गरौँ कसरी भयो?
अन्डा छ यसको।
अन्डा भएर हौ। आज चाहिँ मासु दह्रो खाइन्छ। मासु अनि चटनी बनाउनुहुन्छ। चटनीको सामानहरू रेडी हुँदैछ, अचारहरू। यहाँ हेर्नुहोस् गाइजहरू, बोसो। आमामामा, पोथीको त डेन्जर पो रहेछ त।
चाकुमा बोसो लाग्यो तेरो भन्दैन।
यसलाई नै भन्छ। यसमा नि कति धेरै बोसो होला झन्। यो बल चाहिँ भरिनै पऱ्यो मजाले ट्याप्पै।
ए अन्डा फुटेछ।
ए लाइट बालौँ न साँच्ची।
ए अन्डा फुट्यो रे।
ला, अन्डा फुटेर चाहिँ नपारेको रहेछ।
होइन, अहिले तैँले मार्दा फुटेको नि।
ए मार्दाखेरि चाहिँ त्यही त कचक गर्दै थियो। यहाँ हेर्नुहोस् गाइजहरू बोसो। आमामामामा, तेरिका। यहाँनिर पोल्नु हुँदैछ आन्टीले। ए यसको त छैन रहेछ खासै।
अलिक कम हुन्छ नि त, पोथीको जति हुँदैन।
ए।
पोथीको धेरै हुन्छ क्या, अन्डा पार्छ।
ए अन्डाले गर्दाखेरि ए रहेछ यसको नि अन्डा।
कम्ती हुन्छ पोथीको जति।
ए पोथीकै मासु पनि धेरै रहेछ भनेपछि यसको।
होइन, मासु त यसको धेरै छ, यत्रो यत्रो छ कि।
ठुलो छ। यो काट्यो भने त एक फुल हुन्छ होला सबै गऱ्यो भने त। एक रास छ। आमामा, यत्रो भाले हेर्नु त।
भाले खाओ, ज्यान बनाओ।
कत्रो ठुलो, बाफ्रे बाफ, धैत तेरिका। 2 फुटकै छ होला यो त।
यहाँ मेरो हात गलेर के
हातै गलिसक्यो आन्टीको। यति लामो त घाँटी पनि फेरि एक बित्ताको छ।
एक बित्ताभन्दा धेरै लामो छ।
धैत तेरिका। यो मासु हेर्नु न, मासु किलाको जस्तो मासु। यहाँ हेर्नु त, एक रास यहाँनिर। एक रास भयो लु। बल मजाले भरिँदो रहेछ काट्यो भने।
आए, आम्मा।
ए घाँटी।
हात पात बलेर।
कत्रो धेरै मासु थियो तेरिका। फर्स्ट टाइम देखेँ यत्रो त। यहाँ चाहिँ मासु पाक्दैछ गाइजहरू, पक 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 उम्लिरहेछ। हेर्नुहोस्, एक कराई पुरा। यहाँनिर चाहिँ रहेको मासु रहेछ। यो अचार बनाउनुलाई, यो खानुलाई, यो भरे भुटेर खाने, अनि यो चाहिँ अचार बनाउने है। मजाले उम्रिरहेछ पक पक। यहाँ चाहिँ सागहरू छ। यहाँनिर चाहिँ गाइज खाना रेडी भइसकेको छ, मासु अनि साग। हेर्नुहोस्, अब खाइसकेपछि भेटौँ, बाई बाई। हेर्नुहोस् गाइज, यहाँनिर चाहिँ मसला रेडी भएको छ। यता छ मसला, यता मसला, अनि यहाँनिर चाहिँ मासु मजाले मुसेर आन्टीले राखिसक्नु भएको। अनि यो मसलाहरू सबै मिक्स गरेर चाहिँ मजाले बनाएर पिरो सिरो यताउता हालेर चाहिँ आन्टीले बट्टामा हाल्नुहुन्छ एकछिनमा चाहिँ। मिक्सचरमा के के पिस्नु हुँदैछ है। अनि यहाँनिर चाहिँ मैले खाइसकिनँ, मासु धेरै भयो, भरेतिर खानुपर्ने हुन्छ।
यस्तो नै हो गाइजहरू। अब चाहिँ रुम सफा गर्नु जानुपर्ने हुन्छ। Bye guys. So guys, room चाहिँ यो सफा गर्नुपर्ने हुन्छ। यो रुमको हालत यस्तो छ। यस्तो के पकाइदिएछ, पानी पानी हाल्दैछ। आम्मा, सबै पानी पानी। हेर्नुहोस् त, बाफ्रे बाफ, थेत। खतम गऱ्यो नि अब सबै। त्यहाँ खुकुरी रम हालेको छ जस्तो छ, त्यो सबै मजाले कलरक्स लगाएर डाइरेक्ट माड क्या, नभए जाँदैन। त्यो पनि भुइँमा अछाइरहेको थियो। आम्मा, यस्तो हालत छ नि रुमको। आधा घन्टा लागिगयो नि अब एउटा सफा गर्नु। सबै क्लियर गर्नुपर्छ, गनाएर खत्तम भइसक्यो रुम, चुरोटै चुरोट। अब यस्तो रुम सुरुमा सफा गर्नुको लागि चाहिँ के गर्नुपर्छ भने गाइज, सबैभन्दा सुरुमा सामान हटाउनु पर्ने हुन्छ सिधै। त्यसपछि यो कुच्चो बढाउनु पर्ने हुन्छ, यस्तो सबै हटाएर कुच्चो बढाउनु पर्ने हुन्छ। त्यसपछि अनि बेडहरू नमिलाउने अहिले, पहिला सबै सामान हटाउने, त्यसपछि यो सबै पोचा हान्ने फिनेल लगाएर मजाले, अथवा धेरै गनायो भने चाहिँ रुम सेन्ट हानिदिने हो। अनि रुम सेन्ट मजाले हानेर चाहिँ क्लिन गरिदिने। अनि त्यसपछि चाहिँ गनाउँदैन। नभए म जस्तो चुरोट नखाने मान्छेलाई त होइन, म भित्र पस्छ क्या असर परेर यहाँनिर सास फेर्नु, सास पनि रोकी रोकी बोल्नु परेको छ। अन्त त्यसरी गर्नुहोस्, अनि तपाईँहरूलाई पनि गनाउँदैन है गाइजहरू। आउँदैन भने त्यसो गर्नु होला, तपाईँहरू पनि नयाँ नयाँ हुनुहुन्छ भने। यसरी तपाईँहरू सबै हटाउनु, यसरी चट्टै हटाउनु, अनि सबै सफा गर्नु यसरी सुरुमा, त्यसपछि यता राख्नु यसरी, अनि त्यसपछि चाहिँ सफा गर्दा हुन्छ। त्यसपछि आरामले छैन, मलाई आनन्द भएको छ होइन, गन्धहरू सबै उड्यो फिनेलले गर्दाखेरि। अब इजिले मजाले बसी बसी सफा गर्नु पनि मिल्यो नि त। यसरी सफा गर्नु भयो भने चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ, नभए चाहिँ सास थुन्छ गाइस, सास। Bye bye. हेर्नुहोस् गाइज, अहिले चाहिँ रुम सफा भइसक्यो। हेर्नुहोस्, अघि कस्तो रुम थियो, त्यहाँतिर पनि मैले अलिअलि पुसपास पारिदिएँ। हेर्नुहोस्, अघि कस्तो रुम थियो, अहिले कस्तो छ हेर्नुहोस् है। यस्तो डिफ्रेन्ट हुन्छ क्या सफा गरेपछि। ल गाइज, बाई। हेर्नुहोस् गाइज, यहाँनिर चाहिँ हाम्रो आन्टीले अचार लगाइसक्नु भएको छ। यो आधा किलो हो, यहाँ पनि छ झन्डै 1 किलो ट्याप्पै छ है, यहाँ राखिदिइरहेको। अनि अहिले चाहिँ हाम्रो 9-10वटा खाना छ। अनि मेरो काम चाहिँ साग धुने, भाइको काम सब्जी, आन्टीको काम पकाउने, यता खानाहरू पाकिरहेछ। अब मेरो काम चाहिँ साग धुने। यहाँ पानी पुरा भरिँदैछ है गाइजहरू। अब यो काम सकौँ, पछि भरे खानासाना बाँड्ने बेलामा भेटौँ। गाइज, अहिले चाहिँ हाम्रो खाना दिई कार्यक्रम चल्दैछ। हेर्नुहोस्, सबै खाली। यस्तो हालत हुन्छ है हाम्रो। हेर्नुहोस् त, यस्तो हालत छ। अब हामीले पस्केर खानुपर्ने हुन्छ। थपिसक्नु आँटेको, अब थप्नु बाँकी छ। अनि हेर्नुहोस्, यता पानी उम्लिरहेछ, यता सबै दिएर यस्तो बेहाल छ है हाम्रो त। यो सबै सफा गर्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीले नि खाना पस्केर खानुपर्ने हुन्छ। कस्तो लाग्यो भिडियो र भन्दै म चाहिँ अब बिदा हुन चाहन्छु। बाई बाई गाइज, कस्तो लाग्यो लाइक कमेन्ट गर्नु होला। Bye guys.